हेलो हाई नमस्कार नमस्ते। कुन ठाउँबाट आएको अरे बुनुहरू भन्नु त? बेलबारी। कस्तो लाग्यो त पार्क? एकदम राम्रो। अनि कतिमा पढ्छौ तिमी? हो र? ल धन्यवाद। ल तिम्रो लागि पनि ल। ओ ल ज्यानमारा हो। कुन स्कुलबाट आएको अरे? लिटल बुद्धरी। कुन ठाउँ हो यो? बेलबारी मोरङ हो। ए, कस्तो लाग्यो त पार्क?
एकदम बबाल, अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट पार्क यसलाई नै म मान्छु।
दामी लाग्यो? ए हो, ल हो, ल एकदम ल।
अलिकति क्यामेरामा राम्ररी बोल है।
तपाईँ चाहिँ विद्यार्थी सर टिचर?
हजुर, म टिचर त होइन, म स्टाफै हो तर स्कुलको।
ए कुन स्कुलबाट आउनुभएको?
हामी डागीहाट लिटल बुद्धबाट आएको, मोरङबाट।
र मोरङ कुन ठाउँबाट?
मोरङ बेलबारी वडा नम्बर 9 हो।
ए हजुर, कस्तो लाग्यो त विद्यार्थीहरूलाई यसरी घुमाउनु ल्याउँदाखेरि यो पार्क?
हजुर, यो एकदम राम्रो छ। यहाँ चाहिँ तपाईँको हर्क साम्पाङजीले धरानको, एकदम धरानको होइन नेपालकै नाम राख्नु भएको छ।
हजुर हजुर हजुर।
यो संस्कृत पार्क एकदम राम्रो छ।
ए हस् हुन्छ, धन्यवाद। हाम्रो सिस्टर म्यामहरूलाई कस्तो लाग्यो त पार्क? एकछिन यसो बोल्न मिल्छ? जस्तै कस्तो लाग्यो यो पार्कमा चाहिँ? हजुर सर नमस्कार। हाम्रो यो पार्क कस्तो लाग्यो होला तपाईँहरूलाई?
नमस्ते।
हेर्नु हजुर, कुन ठाउँ कुन स्कुलबाट आउनुभएको हजुरहरू?
पार्क। नमस्ते, म Dangihat Little Buddha Boarding School Belbari 9 मोरङबाट आएको र म भाइस प्रिन्सिपल।
हजुर हजुर। ए हजुर हजुर हजुर। जस्तै अब यो तपाईँले यो पार्क घुमिरहँदाखेरि यो पार्क विद्यार्थीहरूले कतिको खुसी भइरहनु भएको छ?
विद्यार्थी भाइ बहिनीहरूलाई म समग्र पहिलेदेखि कुरा गर्छु।
हजुर हजुर
हामी विद्यालयबाट सरस्वती विश्रामको लागि चतरा गएका थियौँ र चतरामा चाहिँ सेलाइसके पछाडि भाइ बहिनीहरूलाई हामी धरानमा श्रम संस्कृति पार्क छ, जुन पार्कमा चाहिँ हर्क साम्पाङले गरेको श्रम संस्कृति पार्कहरू छन्।
हजुर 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 हजुर
त्यहाँ उत्कृष्ट विषयवस्तुहरू छन्, पहिलेका ऐतिहासिक कुराहरू छन्, ऐतिहासिक दर्शनका कुराहरू छन्।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ श्रम कसरी गर्ने, श्रम हाम्रो के हो भन्ने कुराहरू जानिन्छ र हामीले हाम्रो श्रम गरेर कसरी चाहिँ देश विकास गर्न सकिन्छ भन्ने कुरा जानिन्छ भन्ने हिसाबले भाइ बहिनीहरूलाई
हजुर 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 एकदमै अवश्य। हजुर
यो विषयमा भाइ बहिनीहरूले जति घुम्नुभयो राम्ररी घुम्नुभयो र राम्रो छ भन्ने प्रतिक्रिया दिनु धेरै रमाउनु भयो।
हस्, एकदम धेरै धेरै धन्यवाद श्रम पार्कमा आउनुभएकोमा। साथै तपाईँलाई अब हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अबको आउँदो दिनहरूमा हजुरले केही सन्देश दिनुपर्नेहरू छ भने एकचोटि भनिदिनुहोस् न।
उहाँले गरिरहेका कामहरू जति पनि छन् होइन, राम्रो गर्नुभएको छ र अझै पनि यसलाई अझै पनि जति गर्नुपर्ने हो, जुन ठाउँमा हाम्रो बाटोको बिचमा आउने बाटाहरूसँग जोडिएका कुराहरू होइन, अलिकति हाम्रा सानाहरू छन् होइन, त्यो विषयहरूलाई अलिकति व्यवस्थित गरियो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर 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 हजुर।
उहाँले त्यसतिर ध्यान दिनुभयो भने राम्रो छ र उहाँले गर्दै गरेको कार्यहरूमा अत्यन्तै राम्रो छ।
ए हजुर हस्
यो कुरालाई
हस् हजुर। अन्तिममा हजुरको स्कुलको नाम फेरि एकचोटि भनिदिनुहोस् न।
मेरो विद्यालयको नाम Dangihat Little Buddha Boarding School, Belbari 9, डाँगीहाटमा रहेको छ।
हजुर हजुर हजुर। ए हस् हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। हस् हुन्छ, धन्यवाद। ओ हाई नमस्कार नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तीर्थ अनलाइन र यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा फेरि पनि आज विद्यार्थीहरूको प्रवेश भएको छ र देखिरहनु भएको छ। एउटा यो भनेको एउटा श्रम संस्कृति पार्कमा विद्यार्थीहरू बारम्बार आइरहनुको कारण पनि के छ भने एउटा यो पार्क भनेको एउटा श्रमबाट बनेको एउटा पार्क हो। जस्तै हाम्रो देशलाई हामीले नगरे कसले गर्ने त भन्ने एउटा जनचेतना पनि हो यो पार्कले देखाउँछ। साथै विद्यार्थीहरू यहाँ धेरै ठाउँबाट आउने गर्दछन्। हजुरहरूले देखिरहनु भएको छ र यो विद्यार्थीहरूको आगमन भइरहेको यो चाहिँ मितेरी पुलमा यसरी उहाँहरू विद्यार्थी भाइ बहिनीहरू यसरी गइरहेका छन् र पक्कै पनि म उहाँहरूलाई सोध्ने पनि छु यो उहाँहरू कुन ठाउँबाट आउनुभएको हो र धेरै टाढा टाढाबाट पनि यहाँ विद्यार्थीहरूको आगमन हुने गर्दछन् र पक्कै पनि हजुरहरू समक्ष उहाँहरूलाई यो विषयमा हामी सोध्ने नै छौँ। अहिलेको विषयमा तपाईँहरू यो भिडियो र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिदिनु होला। र पक्कै पनि म यस्ता यस्ता भिडियोहरू यस श्रम सांस्कृतिक पार्कको विभिन्न भिडियोहरू म तपाईँहरूमाझ अपडेटहरू म देखाउने नै छु र हजुरहरू समक्ष यस्ता यस्ता भिडियोहरू हेर्नका लागि यस च्यानललाई पनि सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरू पनि एकदमै रमाइलो फोटो खिच्दै रमाइलो गरेर फर्किँदै हुनुहुन्छ। र यसै नै हजुरहरूले देखिरहनु भएको छ यो एकदमै।